ल स्वागत छ सबैजना साथीहरूलाई, गुड इभिनिङ है। र मैले हिजो चाहिँ तपाईलाई नेपालको इतिहास सुरु गरेको थिएँ र त्यसलाई नै आजको सेसनमा हामी के गर्छौँ त कन्टिन्यू गर्छौँ भन्ने कुरा चाहिँ बुझ्न पर्यो है। हामीले चाहिँ नेपालको इतिहास सुरु गरेका छौँ र यो नयाँ साथीहरू सबैजना साथीहरूका लागि के छ, भिडियो पाउनुभयो? मैले टेलिग्राममा वाट्सएपमा राखिदिनु होला लिङ्क भनेको थिएँ, पहिलाको ग्रुपको लिङ्क पाउनुभयो कि भएन साथीहरूले? च्याट गर्नुहोस् त, मैले चाहिँ राखिदिनु भनेर भनेको थिएँ, पाउनुभयो होला। पाइयो, ओके। ल नत्र टेलिग्राम हेर्नुहोस् एकचोटि है। ल ओके, अब यसै गरेर चाहिँ मैले हिजो अन्य बेसिक कुराहरू तपाईँलाई लेखाएँ र आज चाहिँ अब गोपाल वंश भनेर सुरु गरौँ है। गोपाल वंश, ल गोपाल वंश भनेको चाहिँ नेपालमा शासन गरेको पहिलो वंश, नेपालमा शासन गरेको पहिलो वंश भनेको चाहिँ गोपाल वंश। र गोपाल वंशका प्रथम राजा को हुन् त? प्रथम राजा को हुन्? अनि यसै गरेर चाहिँ अन्तिम राजा को हुन्? शासन केन्द्र कहाँ हो? यसका उपनामहरू के के छन्? कतिजना राजा बने है, कतिजना राजा बने? शासन गरेको अवधि कति हो? यो कुराहरू तपाईहरुले यसमा हेर्न पर्छ। नेपालमा शासन गरेको पहिलो वंश गोपाल वंशका प्रथम राजा भनेको चाहिँ भुक्तमान हुन् र भुक्तमानलाई पछि गुप्त उपाधि दिएर भूमिगुप्त भन्ने गराइयो है। भुक्तमान र भूमिगुप्त भनेको एउटै हो। भुक्तमान भनेको चाहिँ पहिलो गोपाल वंशी राजा र पछि राजा भइसकेपछि उनलाई अथवा गोपाल वंशीहरूलाई गुप्त उपाधि दिएको थियो र गुप्त भनेको चाहिँ प्रथम राजा भूमिगुप्त भयो अथवा भुक्तमान भयो। अन्तिम राजा भनेको चाहिँ यक्षगुप्त, यक्षगुप्त भनेको अन्तिम राजा। शासन केन्द्र, नेपालमा शासन गरेको पहिलो वंश जुन गोपाल वंशको शासन केन्द्र भनेको चाहिँ कहाँ थियो त? माता तीर्थमा रहेको थियो। र गोपाल वंशका उपनामहरू अन्तर्गत हामी गोपाल वंशलाई नेपालमा शासन गरेको पहिलो वंश भएको कारणले गर्दा हामी यसलाई पहिलो वंश भनेर भन्छौँ एउटा। र यसै गरेर अर्को हामी गोपाल वंशलाई चाहिँ गाई पालक भनेर भन्छौँ। गोपाल वंशीहरू गाई पालक भएको कारणले गर्दा हामी गाई पालक भनेर भन्छौँ है। गोपाल वंशीलाई के भन्छौँ त? गाई पालक भनेर भन्छौँ। र यसै गरेर चाहिँ गोपाल वंशलाई अर्को चाहिँ गुप्त वंशी भनेर पनि चिनिन्छ। के भनिन्छ? गुप्त वंशी भनेर चाहिँ गोपाल वंशीलाई चिनिन्छ। पहिलो वंश भनेर चाहिँ नेपालमा शासन गरेको पहिलो वंश भएको कारणले गर्दा पहिलो वंशको उपनामले चाहिँ गोपाल वंशलाई चिनिन्छ। गाई पालक भनेको चाहिँ मुख्य पेसा गाई पाल्ने। गोपाल वंशीहरूको चाहिँ मुख्य पेसा के थियो त? मुख्य पेसा भनेको चाहिँ गाई पाल्ने। गोपाल वंशीहरूको मुख्य पेसा के थियो भनेर सोध्ने गाई पाल्ने, अथवा यिनलाई चाहिँ कृष्णका सन्तानहरू होइन, कृष्णसँगै नेपाल उपत्यका प्रवेश गरेका, यो कुरा बुझ्न पर्यो। र गुप्त वंशी भनेको चाहिँ गुप्त उपाधि पाएको कारणले गर्दा अथवा चाहिँ गोपाल वंशी राजाहरूलाई चाहिँ कुन उपाधि दिएको थियो त? गुप्त उपाधि दिएको थियो। र त्यही कारणले गर्दा हामी गुप्त वंशी भनेर पनि कसलाई चिन्छौँ? गोपाल वंशीलाई चिन्छौँ। र कतिजना राजाहरूले शासन गरे त गोपाल वंशमा चाहिँ 8जना राजाहरूले है, 8जना राजाहरू, गोपाल वंशीका राजाहरू कतिजना? 8जना राजाहरू। र शासन गरेको अवधि भनेको चाहिँ 8जना राजाहरूले, अब यो विभिन्न वंशावली अनुसार फरक फरक छ। गोपाल वंशावली अनुसार तपाईलाई चाहिँ भन्न सक्छ गोपाल वंशावली अनुसार कति है, गोपाल वंशावली अनुसार कति। अनि यसै गरेर अर्को चाहिँ राइट वंशावली अनुसार कति है, राइट वंशावली अनुसार, गोपाल वंशावली अनुसार, र यसै गरेर चाहिँ राइट वंशावली अनुसार, अनि यसै गरेर चाहिँ कर्कपेटिक वंशावली अनुसार, कर्कपेटिक वंशावली अनुसार, यो विभिन्न वंशावली अनुसार चाहिँ गोपाल वंशहरूले चाहिँ विभिन्न चाहिँ अवधि शासन गरे भन्ने कुरा चाहिँ उल्लेख गरेको छ। गोपाल वंशावली अनुसार कति, राइट वंशावली अनुसार कति र कर्कपेटिक वंशावली अनुसार कति त? राइट गोपाल वंशावली अनुसार 505 वर्ष, राइट वंशावली अनुसार 521 वर्ष र यसै गरेर चाहिँ कर्कपेटिक वंशावली अनुसार चाहिँ 491 वर्ष है। यही कुरा लेखौँ, कर्कपेटिक वंशावली अनुसार 491 वर्ष। अनि यसै गरेर चाहिँ राइट वंशावली अनुसार चाहिँ 521 वर्ष र यसै गरेर चाहिँ गोपाल वंशावली अनुसार 505 वर्ष गोपाल वंशका 8 जना राजाहरूले चाहिँ के गरेका थिए, शासन गरेका थिए भन्ने कुरा चाहिँ उल्लेख गरेको पाइन्छ है। यो कुरा तपाईँले बुझ्नु पर्यो। हेर्नुहोस् त, गोपाल वंशावली अनुसार चाहिँ 505 वर्ष, अनि यसै गरेर चाहिँ राइट वंशावली अनुसार 521 वर्ष र यसै गरेर चाहिँ कर्कपेटिक वंशावली अनुसार 491 वर्ष। ठिक छ। अब यसै गरेर चाहिँ गोपाल वंशावलीको वंशहरूको सन्दर्भमा चाहिँ गोपाल वंशको शासन कसरी सुरु भयो है। एउटा चाहिँ गोपाल वंशको शासन, गोपाल वंश नेपालमा शासन गरेको पहिलो वंश, गोपाल वंशको शासन कसरी सुरु भयो है, कसरी सुरु भयो, गोपाल वंशको शासन कसरी सुरु भयो भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। सबैभन्दा सुरुमा कृष्णका सन्तानका रूपमा, श्री कृष्णका सन्तानका रूपमा नेपाल उपत्यका प्रवेश गरेका, नेपाल उपत्यका प्रवेश गरेका, श्रीकृष्णका सन्तानका रूपमा नेपाल उपत्यका प्रवेश गरेका गाई गोठाला अथवा पालक है, गाई गोठाला अथवा चाहिँ गोपाल वंशी है, गोपाल वंशी गाई गोठाला गोपाल वंशीहरूले प्राचीन स्थानीय नाग जातिलाई पराजित गरी, प्राचीन स्थानीय नाग जातिलाई पराजित गरी है, नाग जातिलाई पराजित गरी वर्चस्व है, वर्चस्व उपत्यकामा चाहिँ वर्चस्व कायम गरेका थिए हैन। वर्चस्व कायम गरे र गोपाल वंशको शासन सुरु भयो। ल हेर्नुहोस् त, श्री कृष्णका सन्तानका रूपमा नेपाल उपत्यका प्रवेश गरेका गाई गोठाला अथवा गोपाल वंशीहरूले प्राचीन स्थानीय नाग जातिलाई पराजित गरी वर्चस्व कायम गरे र गोपाल वंशीको शासन सुरु भयो भन्ने कुरा चाहिँ उल्लेख गरेको छ। अब तपाईँलाई यसबाट चाहिँ कति प्रश्नहरू बन्छन् त हेर्नुहोस् त। जस्तै अब तपाईँलाई सबैभन्दा सुरुमा चाहिँ गोपाल वंशीलाई कसका सन्तान मानिन्छ भनेर सोध्यो भने श्री कृष्णका सन्तान मानिन्छ, गोपाल वंशीहरूलाई श्री कृष्णका सन्तानहरू मानिन्छ। र यसै गरी गोपाल वंशीहरू गाई गोठाला गाई पालक मैले अघि तपाईँलाई भनिसकेँ। र चाहिँ गोपाल वंशीले प्राचीन कुन जातिसँग चाहिँ युद्धमा पराजित गरेर शासन सुरु गरेका थिए भनेर तपाईँ नाग जाति, यो चाहिँ स्थानीय नाग जाति, स्थानीय प्राचीन नाग जातिसँग चाहिँ के गरे उनले युद्धमा चाहिँ पराजित गरे। र यसै गरेर चाहिँ प्राचीन है, प्राचीन परा भएछ, प्राचीन भनेर लेख्नु त, प्राचीन स्थानीय नाग जातिलाई पराजित गरी वर्चस्व कायम गरे र गोपाल वंशको शासन सुरु भयो। यसरी चाहिँ नेपाल वंशको शासन सुरु भयो। र यसै गरेर चाहिँ अब भुक्तमानलाई चाहिँ कसले राजा बनायो त? भुक्तमान अथवा यो भुक्तमान भनेको को रहेछ? भूमिगुप्त। भुक्तमान भूमिगुप्तलाई कसले राजा बनायो त? है, शासन गरेको पहिलो वंश त हामीले भन्यौँ। भुक्तमान भूमिगुप्त भनेको चाहिँ को रहेछ? नेपालको प्रथम राजा, नेपालको प्रथम राजा रहेछन् नि, नेपालको प्रथम राजा भूमिगुप्त अथवा भुक्तमान। र भूमिगुप्त भुक्तमानलाई चाहिँ कसले राजा बनायो त?
है, कसले राजा बनायो भन्ने प्रश्न उठ्छ तपाईहरुलाई चाहिँ यहाँ। कसले राजा बनायो? टेकुको दोभानमा तपस्या गरेर बसेका ने मुनिहरूले, टेकुको दोभानमा तपस्या गरेर बसेका, तपस्या गरेर बसेका, तपस्या गरेर बसेका है, तपस्या गरेर बसेका, तपस्या गरेर बसेका ने मुनि, ने नामक चाहिँ मुनि भनेको बुझ्नुहुन्छ नि, ऋषि भने ऋषि मुनि है, ने भनेको चाहिँ ने मुनिहरूले टेकुको दोभानमा तपस्या गरेर बसेका ने मुनिहरूले चाहिँ भुक्तमान अथवा चाहिँ भूमिगुप्तलाई राजा बनाए र यसै गरेर चाहिँ गोपाल वंशका संस्थापक राजा र नेपालकै पहिलो राजाका रूपमा चाहिँ भुक्तमान अथवा चाहिँ भूमिगुप्त राजा बने। यसरी चाहिँ तपाईहरुले के गर्नु पर्यो त, कन्सेप्ट क्लियर हुनु पर्यो, कसले राजा बनाएका रहेछन् भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। अब यसै गरेर शासन गोपाल वंशको समयमा नेपालको चाहिँ सिमाना है, गोपाल वंशको समयमा नेपालको सिमाना भनेर लेख्नुहोस् त। गोपाल वंशको समयमा नेपालको सिमाना, गोपाल वंशको समयमा नेपालको सिमाना कहाँसम्म फैलिएको थियो त? गोपाल वंशको समयमा, गोपाल वंशको समयमा नेपालको सिमाना, नेपालको सिमाना कहाँसम्म फैलिएको थियो? गोपाल वंशको समयमा नेपालको सिमाना चाहिँ कहाँसम्म फैलिएको थियो? पूर्वमा कहाँसम्म फैलिएको थियो, पश्चिममा कहाँसम्म फैलिएको थियो, उत्तरमा कहाँसम्म फैलिएको थियो र दक्षिणमा चाहिँ कहाँसम्म फैलिएको थियो भनेर तपाईलाई सोध्छ है। दुधकोशी, दुधकोशी, त्रिशुली गङ्गा, त्रिशुली गङ्गा हैन, दुधकोशी, त्रिशुली गङ्गा। अनि यसै गरेर चाहिँ उत्तरमा भनेको चाहिँ गोसाइकुण्ड र दक्षिणमा चितलाङ, गोसाइकुण्ड, गोसाइकुण्ड र यसै गरेर चाहिँ गोसाइकुण्ड र यसै गरेर चाहिँ दक्षिणमा चितलाङसम्म। ल, यो भनेको चाहिँ नेपालको सिमाना, गोपाल वंश, नेपालमा शासन गरेको पहिलो वंश गोपाल वंशको समयमा नेपालको सिमाना पूर्वमा कहाँसम्म थियो भनेर सोध्छ। पूर्वमा भनेको कहाँसम्म रहेछ? दुधकोशीसम्म। नेपालको चाहिँ सिमाना भनेको गोपाल वंशको समयमा पूर्वमा दुधकोशी, पूर्वमा दुधकोशीसम्म रहेछ। त्रिशुली गङ्गा, यो त्रिशुली गङ्गा भनेको पश्चिममा, गोपाल वंशको समयमा नेपालको पश्चिमको सिमाना कहाँसम्म रहेछ भनेर सोध्यो भने त्रिशुली गङ्गासम्म रहेछ। उत्तरको सिमाना गोसाइकुण्डसम्म रहेछ। उत्तरको सिमाना गोपाल वंशको समयमा नेपालको उत्तरको सिमाना चाहिँ कहाँसम्म थियो भनेर सोध्यो भने गोसाइकुण्डसम्म थियो। र चितलाङ भनेको चाहिँ दक्षिणमा, दक्षिणमा चाहिँ नेपालको सिमाना कहाँसम्म थियो त? दक्षिणमा चाहिँ नेपालको सिमाना कहाँसम्म थियो? चितलाङसम्म रहेको रहेछ भन्ने कुरा। यसरी पूर्वमा, पश्चिममा, उत्तरमा र दक्षिणमा गरेर नेपालको यो जुन चारवटा सिमाना गोपाल वंशको समयमा नेपालको सिमानालाई चाहिँ तपाईहरुले यसरी याद गर्न पर्यो है। ठिक छ, ल यसलाई कपी गर्नुहोस्। र यसै गरेर अब यो कपी गर्नुहोस् त। सुरुमा नेपालको सिमाना भनेर पूर्वमा, पश्चिममा, उत्तर र दक्षिणमा कहाँ कहाँसम्म थियो त भन्ने कुरा चाहिँ यो बुझ्नु पर्यो तपाईहरुले। गोसाइकुण्ड, चितलाङ, दुधकोशी र त्रिशुली गङ्गा। र यसै गरेर मैले तपाईलाई के भने, गोपाल वंशी अन्तिम राजा भनेको, गोपाल वंशी अन्तिम राजा, गोपाल वंशी अन्तिम राजा यक्षगुप्त निसन्तान भएपछि, निसन्तान भनेको त बुझ्नुहुन्छ नि, सन्तान नहुनु निसन्तान, निसन्तान भएपछि, निसन्तान भएपछि गोपाल वंशी अन्तिम राजा यक्षगुप्त निसन्तान भएपछि नेपालको इतिहासमा, नेपालको इतिहासमा बरसिंह राजा बने, बरसिंह राजा बने र महिषपाल वंशको सुरुवात भयो। महिषपाल वंशको सुरुवात भयो है, महिषपाल वंशको सुरुवात, हेर्नुहोस् त, सुरुवात भयो। नेपालको इतिहासमा उल्लेख भए अनुसार चाहिँ यक्षगुप्त भनेको को हुन्? गोपाल वंशीका अन्तिम राजा भनेको यक्षगुप्त हुन्।
र यक्षगुप्त भनेको निसन्तान भए। निसन्तानको मिनिङ भनेको सन्तान भएनन् र शासन त अगाडि बढाउनु पर्यो नि त। शासन अगाडि बढाउँदै गर्दाखेरि बरसिंहलाई राजा बनाइयो र बरसिंह भनेका को हुन् त? बरसिंह भनेको चाहिँ महिषपाल वंशका चाहिँ प्रथम राजा हुन् बरसिंह हो। त्यो कारणले गर्दा अब गोपाल वंशभन्दा पछाडि नेपालमा चाहिँ को वंशले शासन गर्यो त? महिषपाल वंशले शासन गर्यो है। त्योभन्दा पछाडि चाहिँ अब महिषपाल वंश भनेर लेख्नुहोस्। महिषपाल वंश भनेको के रहेछ? महिषपाल वंश भनेको चाहिँ नेपालमा शासन गरेको दोस्रो वंश अथवा गोपाल वंश पछाडि, गोपाल वंशपछि नेपालमा शासन गरेको दोस्रो वंश, गोपाल वंश पछाडि नेपालमा शासन गरेको दोस्रो वंश चाहिँ कुन रहेछ त? महिषपाल वंश रहेछ। र महिषपाल वंशको उपनाम, महिषपाल वंशको उपनाम के त? महिषपाल वंशकोलाई चाहिँ विभिन्न उपनामहरू अन्तर्गत चाहिँ हामी महिषपाल वंशलाई चाहिँ अहिर वंश, अभिर वंश भनेर पनि भन्छौँ। अहिर अभिर भनेको चाहिँ जसरी गोपाल वंशीहरू चाहिँ के पाल्थे, गाई पाल्थे, त्यसै गरी महिष पाल, महिष भनेको भैँसी पाल, महिष पाल्ने अथवा भैँसी पाल्ने भने अब अहिर वंश अथवा चाहिँ यसलाई अभिर वंश पनि भनिन्छ। अहिर वंश र अभिर वंश भनेको महिषपाल वंशलाई चिनिन्छ। र अर्को उपनाम भनेको चाहिँ यो भैँसी पालक है, भैँसी पालक। यो भैँसी पालक भनेको चाहिँ मुख्य पेसा। अब तपाईँलाई जसरी अघि गोपाल वंशीहरूले जसरी गाई पाल्थे त्यसै गरेर चाहिँ महिषपाल वंशीहरूको मुख्य पेसा है, महिषपाल वंशहरूको चाहिँ महिषपाल वंशको मुख्य पेसा, महिषपाल वंशको मुख्य पेसा भनेको चाहिँ, मुख्य पेसा भनेको के हो त? भैँसी पाल्ने है, भैँसी पाल्ने, भैँसी गोठालेहरू है। यो भनेको चाहिँ महिषपालहरू, महिषपाल भनेको महिष भनेको भैँसी, पाल भनेको पाल्ने, भैँसी पाल्ने चाहिँ वंश भनेको महिषपाल वंश। जसरी हामी गोपाल वंशलाई चाहिँ गाई पाल्ने भन्यौँ गोपाल वंशीहरूले, त्यसै गरेर भैँसी पालक भनेको चाहिँ महिषपाल वंश भन्ने कुरा बुझ्न पर्यो, ठिक छ। ल अब यसै गरेर राजा, राजा भनेको चाहिँ तीनजना राजा बने है, तीनजना। महिषपाल वंशमा नेपालमा कतिजना राजाहरूले शासन गरेका? तीनजना राजाहरूले शासन गरे। बरसिंहले 49 वर्ष, बरसिंहले कति? 49 वर्ष, बरसिंहले 49 वर्ष। अनि बरसिंहभन्दा पछाडि को भयो त? जयसिंह। जयसिंहले चाहिँ कति वर्ष? जयसिंहले चाहिँ 71 वर्ष 2 महिना। जयसिंहले चाहिँ 71 वर्ष 2 महिना, 71 वर्ष 2 महिना। अनि यसै गरेर अर्को भुवन सिंह, भुवन सिंहले चाहिँ कति वर्ष शासन गरे त? भुवन सिंहले चाहिँ 41 वर्ष है, 41 वर्ष। यसरी बरसिंहले 49 वर्ष, अनि यसै गरी जयसिंहले चाहिँ 71 वर्ष 2 महिना र भुवन सिंहले चाहिँ 41 वर्ष। यसरी चाहिँ के गरे? शासन गरे। कति भयो त? 9 10 11, 11 को 1 हातमा लाग्यो 1, 7 4 11 12 13 14 15, 13 14 15 16, 161 वर्ष र यसै गरेर चाहिँ 2 महिना। यो भनेको चाहिँ के रहेछ? 161 वर्ष 2 महिना भनेको चाहिँ यो गोपाल वंशावली अनुसार हो। गोपाल वंशावली अनुसार, गोपाल वंशावली अनुसार चाहिँ, गोपाल वंशावली अनुसार कति वर्ष? 161 वर्ष 2 महिना। 161 वर्ष 2 महिना चाहिँ गोपाल के अरे महिषपाल वंशी राजाहरूले शासन गरेका रहेछन् है, 161 वर्ष 2 महिना। तर फेरि राइट वंशावली अनुसार भनेर सोध्यो भने चाहिँ 111 वर्ष है। राइट वंशावली अनुसार चाहिँ कति? राइट वंशावली अनुसार चाहिँ 111 वर्ष, ठिक छ। यो कुरा चाहिँ तपाईँले यसरी बुझ्नु पर्यो है। यो चाहिँ महिषपाल वंशले गोपाल वंशावली अनुसार कति वर्ष शासन गर्यो नेपालमा भनेर सोध्यो भने 161 वर्ष 2 महिना। यसरी चाहिँ बरसिंह, जयसिंह र भुवन सिंह तीनजना राजाहरूले गोपाल वंशावली अनुसार 161 वर्ष 2 महिना र राइट वंशावली अनुसार 111 वर्ष नेपालमा शासन गरेका थिए। अब यो तीनजना राजामध्ये बरसिंह भनेको को हो त? प्रथम राजा। गोपाल वंशको प्रथम राजा भनेको चाहिँ बरसिंह। भुवन सिंह भनेको को हो त? अन्तिम राजा। गोपाल वंशको अन्तिम राजा भनेको चाहिँ भुवन सिंह। र धेरै अवधि चाहिँ शासन गरेको राजा भनेको चाहिँ जयसिंह हो। फेरि धेरै अवधि राजा भनेको, धेरै अवधि राजा बनेको, धेरै अवधि राजा बनेको चाहिँ महिषपाल वंशी राजा को हो भनेर सोध्यो भने धेरै अवधि राजा बनेको महिषपाल वंशी राजा भनेको चाहिँ जयसिंह। यो चाहिँ तीनजना राजाहरू बने, जसमध्ये बरसिंह भनेको पहिलो राजा, भुवन सिंह भनेको अन्तिम राजा र जय सिंह भनेको धेरै अवधि चाहिँ राजा बनेको महिषपाल वंशी राजा को हो भनेर सोध्यो भने चाहिँ फेरि यसको एन्सर चाहिँ जय सिंह हुन्छ है। यो तिनवटा कुरामा तपाईँहरू कन्फ्युज हुनु भएन। 161 वर्ष 2 महिना भनेको चाहिँ गोपाल वंशावली अनुसार महिषपाल वंशका 3 जना राजाहरूले शासन गरेका र राइट वंशावली अनुसार चाहिँ 111 वर्ष शासन गरेका है। महिषपाल वंशी 3 जना राजाहरूले राइट वंशावली अनुसार चाहिँ यो अवधि चाहिँ शासन गरे भन्ने कुरा चाहिँ यसरी बुझ्नु पर्यो। ठिक छ। अब यसै गरेर चाहिँ शासन केन्द्र भनेको चाहिँ महिषपाल वंशीको शासन केन्द्र चाहिँ कहाँ थियो त? शासन केन्द्र भनेको माता तीर्थ नै थियो है। माता तीर्थ नै थियो शासन केन्द्र। र यसै गरी कसका सन्तान मानिन्छन् त? कसका सन्तान मानिन्छन्? कसका सन्तान मानिन्छन् भनेर सोध्यो भने हामी यिनलाई चाहिँ कृष्णका सन्तान नै मान्छौँ है। कृष्णका, गोपाल र महिषपाल दुवैलाई चाहिँ कसका सन्तान मानिन्छन्? कृष्णका सन्तान मानिन्छन्। र यसै गरेर चाहिँ नोट भनेर लेख्नुहोस्, नोट अन्तिम राजा, महिषपाल वंशका अन्तिम राजा, नोट भनेर के लेख्नुहोस् भने महिषपाल वंशका अन्तिम राजा, महिषपाल वंशका अन्तिम राजा, महिषपाल वंशका अन्तिम राजा, महिषपाल वंशका अन्तिम राजा भुवन सिंह, भुवन सिंहलाई, भुवन सिंहलाई, भुवन सिंहलाई, भुवन सिंहलाई एलम्बरले युद्धमा पराजित गरे, युद्धमा पराजित गरे है, युद्धमा पराजित गरे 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 र नेपालमा किराँतकालको शासन सुरु भयो, किराँतकालको शासन सुरु भयो। ल हेर्नुहोस्, महिषपाल वंशका अन्तिम राजा को हुन् त? भुवन सिंह हुन्। भुवन सिंहलाई चाहिँ युद्धमा पराजित गरे कसले? एलम्बर। एलम्बर भनेको को? एलम्बर भनेको किराँतकालका संस्थापक राजा, प्रथम राजा एलम्बरले चाहिँ भुवन सिंहलाई युद्धमा पराजित गरिसकेपछि नेपालमा महिषपाल वंशको चाहिँ के भयो त? अन्त्य भएर किराँतकालको चाहिँ के भयो त? सुरुवात भयो। यसरी तपाईँहरूले यो बुझिसकेपछि अब किराँतकाल भनेर लेख्नुहोस् त। यो भइसकेपछि अब तपाईँले किराँतकाल भनेर लेख्नुहोस्। हामी चाहिँ किराँतकालको बारेमा हेरौँ है। किराँतकाल अथवा किराँत वंश। ल, किराँतकाल भनेको चाहिँ गोपाल र महिषपाल वंशभन्दा पछाडि, गोपाल वंश र महिषपाल वंशभन्दा पछाडि, गोपाल वंश र महिषपाल वंश भन्दा पछाडि नेपालमा शासन गरेको वंश, नेपालमा शासन गरेको वंश भनेको किराँतकाल अथवा किराँत वंश शासन गरेको वंश भनेको चाहिँ किराँत वंश अथवा किराँतकाल है। गोपाल वंश र महिषपाल वंश भन्दा पछाडि नेपालमा शासन गरेको वंश भनेको चाहिँ किराँतकाल अथवा चाहिँ किराँत वंश हो भन्ने कुरा तपाईँले बुझ्न पर्यो। र बुलेटमा लेख्दै जानुहोस्, किराँतकालको समयमा चाहिँ शैव धर्म प्रचलित रहेको, शैव धर्म प्रचलित रहेको, शैव धर्म प्रचलित रहेको र मुन्धुममा आधारित, मुन्धुममा आधारित, मुन्धुममा आधारित, मुन्धुममा आधारित शासन व्यवस्था रहेको है, शासन व्यवस्था रहेको, यो कुरा बुझ्नु पर्यो। तपाईँहरूलाई चाहिँ किराँतकालको समयमा प्रचलित धर्म कुन हो त? शैव धर्म र यसै गरी मुन्धुममा आधारित चाहिँ शासन व्यवस्था रहेको रहेछ भन्ने कुरा बुझ्नु पर्यो है। अनि अर्को लेख्नुहोस्, नेपालको सबैभन्दा पुरानो मूर्ति, नेपालको सबैभन्दा पुरानो मूर्ति भनेको चाहिँ नेपालको सबैभन्दा पुरानो मूर्ति विरूपाक्षको मूर्ति यही कालमा बनेको थियो। नेपालको सबैभन्दा पुरानो मूर्ति विरूपाक्षको मूर्ति, नेपालको सबैभन्दा पुरानो मूर्ति विरूपाक्षको मूर्ति यही कालमा, यो सोधिसकेको छ आयोगले है, यही कालमा बनेको थियो, यही कालमा बनेको थियो है, यही कालमा बनेको थियो। नेपालको सबैभन्दा पुरानो मूर्ति चाहिँ विरूपाक्षको चाहिँ कुन कालमा बन्यो भनेर सोध्यो भने किराँत कालमा बनेको थियो भन्ने कुरा बुझ्न पर्यो है त। अनि यसै गरेर किराँतलाई कसका सन्तान मानिन्छन्? किराँतलाई किरातलाई भगवान शिव है, किरातलाई चाहिँ भगवान शिव अथवा चाहिँ महादेव है, ब्राकेटमा भगवान शिव अथवा महादेवका सन्तानका, किरातलाई भगवान सन्तानका रूपमा चिनिन्छ। धर्म भनेको शैव धर्म रहेछ, मुन्धुममा आधारित शासन व्यवस्था रहेछ। र यति बेला प्रचलित रहेको चाहिँ भाषा कुन हो त? किराँत कालको समयमा संस्कृत भाषा प्रचलित रहेको थियो है। किराँत कालको समयमा संस्कृत भाषा प्रचलित थियो भने सबैभन्दा पुरानो लिपि, नेपालको सबैभन्दा पुरानो लिपि भनेको नेपालको सबैभन्दा पुरानो लिपि ब्राह्मी लिपि, नेपालको सबैभन्दा पुरानो लिपि, नेपालको सबैभन्दा पुरानो लिपि ब्राह्मी लिपि, ब्राह्मी लिपि प्रचलित थियो है, ब्राह्मी लिपि प्रचलित थियो है, ब्राह्मी लिपि प्रचलित थियो। हेर्नुहोस् त, तपाईँले के बुझ्न पर्यो भने किराँतकालको समयमा चाहिँ संस्कृत भाषा अथवा किराँतहरूको बोलचालको भाषा कुन थियो भनेर सोध्यो भने संस्कृत भाषा थियो। र यसै गरेर चाहिँ पुरानो लिपि कुन थियो भनेर सोध्यो भने ब्राह्मी लिपि। र यो वर्ष चाहिँ कोशीलाई सोधेको क्वेसन, कोशी पाँचौँलाई सोधेको थियो। किराँतकालमा चाहिँ राजालाई के भनिन्थ्यो भनेर सोधेको थियो। किराँतकालको समयमा राजालाई हाङ, किराँतकालको समयमा राजालाई हाङ, राजालाई हाङ र मन्त्रीलाई तुम्हाङ भनेर भनिन्थ्यो। राजालाई हाङ र मन्त्रीलाई तुम्ह्याङ भनेर भनिन्थ्यो। मन्त्रीलाई चाहिँ तुम्ह्याङ भनेर चिनिन्थ्यो है, भनेर चिनिन्थ्यो। यो वर्ष कोशी पाँचौँलाई सोधेको थियो। के भनेर सोधेको थियो भने किराँतकालको समयमा राजालाई के भनिन्थ्यो भनेर सोधेको थियो। राजालाई हाङ भनिन्थ्यो र मन्त्रीलाई चाहिँ तुम्याङ भनेर भनिन्थ्यो है। यसरी चाहिँ बुझ्नु पर्यो, राजालाई हाङ र मन्त्रीलाई चाहिँ तुम्याङ भनेर भनिन्थ्यो। कुन समयमा? के अरे किराँतकालको समयमा भन्ने कुरा बुझ्नु। मुन्धुममा आधारित भनेको चाहिँ धर्म ग्रन्थ, मुन्धुम भनेको धार्मिक ग्रन्थ हो। मुन्धुममा आधारित रहेको चाहिँ व्यवस्था अथवा चाहिँ शासन चाहिँ मुन्धुममा आधारित थियो भने हो कि त्यो ग्रन्थमा आधारित रहेको थियो भनेर भन्न खोजेको। ल, अब यसै गरेर चाहिँ प्रमुख राजाहरू, अब किराँतकालका चाहिँ राजाहरू कतिजना राजाहरूले शासन गरे र यसै गरेर चाहिँ कति भयो भनेर त्यो हेरौँ है त। ल, अब यसै गरेर चाहिँ किराँतकालको समयका राजा र शासन गरेको अवधि, राजा र शासन गरेको अवधि है, शासन गरेको अवधि, किराँतकालका राजा र शासन गरेको अवधि, किराँतकालका राजा, किराँतकालको समयका राजा र शासन गरेको अवधि। गोपाल वंशावली अनुसार, गोपाल वंशावली अनुसार चाहिँ, गोपाल वंशावली अनुसार कति हैन र राइट वंशावली अनुसार कति त? राइट वंशावली अनुसार, गोपाल वंशावली अनुसार र राइट वंशावली अनुसार है, गोपाल वंशावली अनुसार र राइट वंशावली अनुसार यो बुझ्न पर्यो। किराँतकालको समयमा गोपाल वंशावली अनुसार चाहिँ 32 जना राजाले 1500 वर्ष शासन गरेको भन्ने पाइन्छ। 1500 वर्ष शासन गरेका थिए है, 32 जना राजाहरूले 1500 वर्ष शासन गरेका भन्ने पाइन्छ गोपाल वंशावली अनुसार। राइट वंशावली अनुसार चाहिँ 29 जना राजाले कति समय, 29 जना राजाले चाहिँ 1118 वर्ष, 1118 वर्ष शासन गरेका थिए है। गोपाल वंशावली यो तोकेरै सोध्छ तपाईँलाई, यो वर्ष सङ्घीय नासोलाई सोधेको थियो।
गोपाल वंशावली अनुसार चाहिँ किराँत कालमा कतिजना राजाहरूले शासन गरे त भनेर सोध्यो भने 32 जना भन्ने। राइट वंशावली अनुसार भनेर सोध्यो भने 29 जना भन्न पर्यो। राइट वंशावली अनुसार चाहिँ 1118 वर्ष हैन, र यसै गरेर चाहिँ गोपाल वंशावली अनुसार चाहिँ 1500 वर्ष किराँती राजाहरूले के गरेका थिए त शासन गरेका थिए भन्ने कुरा चाहिँ बुझ्न पर्यो है। तपाईलाई के भनेको छ राम्रोसँग चाहिँ हेरेर तपाईहरूले चाहिँ यसलाई टिक लगाउने, गोपाल वंशावली अनुसार र यसै गरेर चाहिँ राइट वंशावली अनुसार के भनेको छ त्यही अनुसार साथीहरूले टिक लगाउने है। तपाईलाई तोकेरै दिन्छ, यदि तोकेर दिएन भने एउटा विकल्प दिन्छ, दुईटै विकल्प दिँदैन हैन। ल अब यसै गरेर चाहिँ प्रमुख किराँती राजा भनेर एउटा तालिका बनाउनुहोस् त, एकदमै महत्त्वपूर्ण यो तालिका है, धेरै रिपिटेड, भिभिआइपी एकदमै रिपिटेड। प्रमुख किराँती राजा भनेर लेख्नुहोस्, प्रमुख किराँती राजाहरू है, प्रमुख किराँती राजाहरू भनेर लेख्नुहोस्। र यहाँ चाहिँ राजा अनि यसै गरेर कतियौँ र यसै गरेर चाहिँ बारेमा है, राजा कतियौँ र बारेमा। एलम्बर, हुमती, जितेदास्ती, स्थोङको, पटुको, स्थोङको, पटुको अनि गस्ती। एलम्बर, हुमती, जितेदास्ती, स्थोङको, पटुको र गस्ती भनेर लेखौँ है। यो चाहिँ प्रमुख किराँती राजाहरूको बारेमा केही न केहीसँग सम्बन्धित राख्ने राजाहरू भएको कारणले गर्दाखेरि चाहिँ हामीले यो पढ्न पर्यो। एलम्बर, हुमती, जितेदास्ती, स्थुङको, पटुको र गस्ती भनेर लेख्नुहोस् र चाहिँ तपाईँहरूलाई मैले सरसर्ती भनिदिन्छु है। ल, कतिौँ भनेको चाहिँ एलम्बर भनेको पहिलो है, पहिलो राजा, अनि हुमती भनेको चाहिँ छैटौँ किराँती राजा, जितेदास्ती भनेको चाहिँ सातौँ किराँती राजा, स्थुङको भनेको चाहिँ 14औं किराँती राजा, पटुको भनेको चाहिँ 28औं किराँती राजा र यसै गरेर गस्ती भनेको चाहिँ 29औं किराँती राजा है, 29औं किराँती राजा। र एउटा कुरा अगाडि एउटा कुरा के नोट गर्नुहोस् भने यो चाहिँ नेपालमा सबैभन्दा धेरै समय, नेपालमा सबैभन्दा धेरै समय त सबैभन्दा धेरै अवधि, नेपालमा सबैभन्दा धेरै अवधि, नेपालमा सबैभन्दा धेरै अवधि शासन गरेको वंश भनेर नोट गर्नुहोस् ल। नेपालमा सबैभन्दा धेरै अवधि शासन गरेको वंश, नेपालमा सबैभन्दा धेरै अवधि शासन गरेको वंश अथवा काल कुन हो भनेर सोध्ने यही किराँत वंश, किराँत काल है। किराँत वंश भनेको चाहिँ नेपालमा, नेपालका चाहिँ सबैभन्दा, नेपालका विभिन्न वंशमध्ये सबैभन्दा धेरै अवधि शासन गरेको वंश भनेको किराँत काल अथवा किराँत वंश भनेको धेरै समय चाहिँ शासन गरेको वंश हो। यो चाहिँ नोट भनेर लेख्नुहोस् है। अगाडि जुन राजाहरूको सन्दर्भमा कतै नोट भनेर लेख्नुहोस्। र यसै गरेर चाहिँ अर्को मैले के भन्दै थिएँ भने हेर्नुहोस् यो तालिका बनाउनुहोस् तपाईँहरूले। एलम्बर भनेको चाहिँ के रहेछ? फर्स्ट रहेछ। हुमती भनेको चाहिँ सिक्स, छैटौँ है, हुमती भनेको चाहिँ छैटौँ, हुमती भनेको छैटौँ, अनि जितेदास्ती भनेको सातौँ, स्थुङको भनेको 14औं, अनि पटुको भनेको 28 TH 28औं र गस्ती भनेको 29औं, 29 TH 29औं। यसरी तपाईँले सुरुमा कतिौँ राजा हो त, कतिौँ भनेको चाहिँ कतिौँ राजा भन्ने कुरा बुझ्नु पर्यो। ल अब बारेमा भनेर लेख्नुहोस्। बारेमा भनेको चाहिँ अब यो विभिन्न योसँग सम्बन्धित विभिन्न बारेमा भनेको चाहिँ सबभन्दा सुरुमा एलम्बर। एलम्बर भनेको चाहिँ किराँतकालका संस्थापक राजा, संस्थापक भनेको पहिलो भने हो है। किराँतकालका संस्थापक राजा सोधे पनि अथवा पहिलो राजा सोधे पनि के हो त? एलम्बर हो। र यसै गरी एलम्बरलाई अर्को कुन उपनामले चिनिन्छ भनेर सोधे पनि एलुङ। एलम्बरलाई अर्को कुन उपनामले चिनिन्छ त? एलुङ भनेर चिनिन्छ। एलुङ है, ए आदल के ए अनि लुङ भनेर लेख्नुहोस्। एलुङ, एलुङ भनेको चाहिँ एलम्बरलाई अर्को कुन उपनामले चिनिन्छ? एलुङले चिनिन्छ। र धेरै पटक इक्जाममा सोधेको एलम्बरको चाहिँ पूर्ण कदको शालिग कहाँ छ ल भन्नुहोस् त? एलम्बरको पूर्ण कदको शालिग कुन जिल्लामा छ भनेर सोधेको छ। पूर्ण कद भनेको सम्पूर्ण पूर्ण रूपमा शरीरको शालिग भने हो। एलम्बरको चाहिँ पूर्ण कदको शालिग कुन जिल्लामा छ भनेर सोध्यो भने सङ्खुवा सभा जिल्लामा रहेको छ। सङ्खुवा सभा है, नेपालको सङ्खुवा सभा जिल्लामा चाहिँ एलम्बरको पूर्ण कदको शालिग रहेको छ। एलुङ भनेर चिनिने ज्यादै वीर मानिने एलम्बर भनेको चाहिँ के रहेछन्? किराँतकालका संस्थापक राजा अथवा किराँतकालका पहिलो राजा रहेछन् एलम्बर। र चाहिँ छैटौँ भनेर सोध्यो, छैटौँ भनेको चाहिँ महाभारत युद्धकालका राजा, महाभारत युद्धकालका राजा। महाभारत युद्धकालका राजा भनेको के हो? महाभारत युद्ध हुँदा नेपालका राजा को थिए? अब अलिकति कहिलेकाहीँ दिमाग पनि लगाउनु पर्यो कि केही चाहिँ कन्सेप्ट हेर्नुहोस् त। अब हुमती भनेको महाभारत युद्धकालका रहेछ अथवा महाभारत युद्ध हुँदा नेपालका राजा को थिए भनेर सोध्यो भने हुमती थिए। र यसै गरेर चाहिँ हुमती थिए। अनि यसै गरेर चाहिँ यो हुमती र अथवा महाभारत र नेपालको राजा भनेर क्वेसनले चाहिँ दिन बित्तिकै तपाईँहरूलाई आँखा चिम्लेर हुमती लगाउँदा हुन्छ। कहिलेकाहीँ अरू क्वेसन चाहिँ मोडिफाई गरेर सोध्यो भने महाभारत युद्धकालका राजा को थिए भनेर सोध्यो भने हुमती है। जितेदास्ती सातौं किराँती राजा जितेदास्ती भनेको चाहिँ गत वर्ष शिक्षक सेवा आयोगलाई चाहिँ माध्यमिक तहलाई सोध्यो। जितेदास्ती भनेको चाहिँ भगवान गौतम बुद्ध काठमाडौँ आएको, भगवान गौतम बुद्ध काठमाडौँ आएका है। भगवान गौतम बुद्ध काठमाडौँमा आएका चाहिँ कसको पालामा हो त भनेर तपाईँलाई सोध्यो भने सातौं किराँती राजा जितेदास्तीका पालामा चाहिँ भगवान गौतम बुद्ध काठमाडौँ आएको भन्ने कुरा चाहिँ चर्चा छ है। भगवान गौतम बुद्ध कसको पालामा काठमाडौँ आएका थिए तथा कुन किराँती राजाका पालामा काठमाडौँमा आएका थिए भनेर सोध्यो भने जितेदास्तीका पालामा काठमाडौँ आएका थिए। स्तुङको चौधौं किराँती राजा स्तुङको पालामा के भयो त? चौधौं किराँती राजा स्तुङको पालामा चाहिँ पहिलो चाहिँ पर्यटक मानिने अशोक सम्राट। यो अशोक सम्राटको बारेमा म एकछिनमा लेखाउँछु। अशोक सम्राट है, भारतीय सम्राट हो यो अशोक सम्राट नेपाल आएका। अहिले यति लेख्नुहोस्, यसको बारेमा चाहिँ म डिटेलमा तपाईँलाई भन्छु ल। अशोक सम्राट नेपाल आएका चाहिँ चौधौं किराँती राजा है, चौधौं किराँती राजा स्तुङको पालामा चाहिँ अशोक सम्राट नेपाल आएका थिए। अब तपाईँलाई सोद्धाखेरि कुन राजाको पालामा चाहिँ अशोक सम्राट नेपाल आएका थिए भनेर सोध्यो भने चौधौं किराँती राजा स्तुङको पालामा चाहिँ नेपाल आएका रहेछन् भन्ने कुरा बुझ्नु पर्यो। अर्को 28औं पटुको पालामा के भयो त? 28औं किराँती राजा पटुको पालामा चाहिँ किराँतकाल विभाजन भयो। किराँतकाल विभाजन, किराँतकाल विभाजन चाहिँ कुन किराँती राजाका पालामा भएको थियो भनेर सोध्यो भने किराँतकाल विभाजन विशेष गरी किराँतीहरूलाई पनि आन्तरिक द्वन्द्व बढ्दै गएको थियो र त्यो आन्तरिक द्वन्द्व बढ्दै जाँदाखेरि यिनीहरूलाई चाहिँ हामीले पनि शासन चाहिँ हाम्रो पनि शासन जान्छ कि भन्ने यिनीहरूले डरले के गरे, यो चाहिँ किराँतहरूको शासन केन्द्र पहिला कहाँ थियो त? शासन केन्द्र भनेको चाहिँ गोकर्ण थियो। शासन केन्द्र भनेको किराँतहरूको शासन केन्द्र कहाँ थियो? गोकर्ण थियो। र गोकर्णमा हारे पनि उनीहरूले चाहिँ राजधानीका रूपमा चाहिँ शङ्खमूल कायम गरे है। राजधानीका रूपमा के गरे त? शङ्खमूल चाहिँ कायम गरे है। राजधानीका रूपमा चाहिँ शङ्खमूल कायम गरे। यसरी चाहिँ गोपाल के अरे यसरी प्रमुख किराँती राजाहरूको सन्दर्भमा चाहिँ किराँतकालको विभाजन कसको पालामा भयो भनेर सोध्यो भने पटुको पालामा है। 28औं किराँती राजा पटुको पालामा चाहिँ किराँतहरूको शासन केन्द्र गोकर्ण र राजधानी शङ्खमूलका रूपमा यसरी चाहिँ किराँतकालको विभाजन भयो। र 29औं किराँती राजा गस्ती भनेका को हुन् त? अन्तिम किराँती राजा, अन्तिम किराँती राजा को हुन्? अन्तिम किराँती राजा भनेका गस्ती हुन्। अन्तिम किराँती राजा है, अन्तिम किराँती राजा भनेका गस्ती हुन्। र गस्ती भनेको कतिौँ किराँती राजा रहेछन्? 29औं किराँती राजा गस्ती भनेको चाहिँ हामीले प्रमुख किराँती राजाहरू अन्तर्गत चाहिँ यसरी बुझ्छौँ है त। ल, यसलाई चाहिँ यसरी एउटा तालिकामा बनाउनुहोस्, एकदमै महत्त्वपूर्ण छ। योबाट बारम्बार क्वेसन सोधि नै रहेछ, तपाईँहरूले चाहिँ यो कुरा ध्यान दिन पर्यो है, यो कुरा ध्यान दिन पर्यो, ठिक छ। जानकी चाहिँ हेरिरहेको छु त भन्नु न।
हो हो जानकीजी है, त्यहाँ स्किप मैले यहाँ यता अगाडि बोर्डमा थिएँ त्यो कारणले गर्दा। ल यसलाई कपी गर्नुहोस्। हो जानकीजी हो। ल ओके, अब यसै गरेर चाहिँ हामीले अब थोरै यो चाहिँ अशोक सम्राटको बारेमा चाहिँ को त अशोक सम्राट भनेका है, अशोक सम्राट भनेको को र अशोक सम्राटले चाहिँ के गरे भन्ने कुरा अशोक सम्राट भनेर लेख्नुहोस् त। अशोक सम्राट, अशोक सम्राट है, अशोक सम्राट लेख्नुहोस्। भारतको शक्तिशाली राज्य, भारतको शक्तिशाली राज्य, शक्तिशाली राज्य मगधका, शक्तिशाली राज्य मगधका, मगधका शासक, मगधका शासक है, भारतको शक्तिशाली राज्य मगधका शासक अशोक सम्राट, अशोक सम्राट नेपालका पहिलो पर्यटकका रूपमा, नेपालको पहिलो पर्यटकका रूपमा, नेपालको पहिलो पर्यटकका रूपमा है, सम्राट नेपालको पहिलो पर्यटकका रूपमा, नेपालको पहिलो पर्यटकका रूपमा, नेपालको पहिलो पर्यटकका रूपमा, पर्यटकका रूपमा, पर्यटकका रूपमा ईसाई पूर्व 245 मा, ईसाई पूर्व 245 मा, ईसाई पूर्व 245 मा, ईसाई पूर्व 245 मा नेपाल, ईसाई पूर्व 245 मा, ईसाई पूर्व 245 मा चौधौं किराँती राजा, चौधौं किराँती राजा, चौधौं किराँती राजा स्थुङ्गोको पालामा, स्थुङ्गोको पालामा, स्थुङ्गोको पालामा नेपाल आएका थिए है, नेपाल आएका थिए, नेपाल आएका थिए, नेपाल आएका थिए। छोरी चारुमती, छोरी चारुमतीको साथ, छोरी चारुमतीको साथ नेपाल आएका, नेपाल आएका, नेपाल आएका अशोक सम्राटले, छोरी चारुमतीका साथ नेपाल आएका अशोक सम्राटले, अशोक सम्राटले चारुमतीको विवाह, चारुमतीको विवाह, चारुमतीको विवाह, विवाह क्षेत्रीय राजकुमार, क्षेत्रीय राजकुमार देवपालसँग गराइदिए, क्षेत्रीय राजकुमार देवपालसँग गराइदिए, देवपालसँग, देवपाल है, देवपालसँग गराइदिए। अशोक स्तम्भको, अशोक स्तम्भको स्थापना गरे, अशोक स्तम्भको स्थापना गरे, अशोक स्तम्भको स्थापना गरे भन्ने कुरा चाहिँ यसरी लेख्नु पर्यो। भारतको शक्तिशाली राज्य मगधका शासक रहेछन् अशोक सम्राट है। अशोक सम्राट चाहिँ कहाँका शासक हुन् भनेर सोध्यो भने अशोक सम्राट भनेको कहाँका शासक रहेछन्? मगधका शासक रहेछन् है। कहाँका शासक रहेछन्? मगधका शासक रहेछन्। यो चाहिँ शक्तिशाली राज्य भारतको त्यति बेला तत्कालीन शक्तिशाली राज्यमध्येको एउटा चाहिँ यो मगध राज्यका शासक रहेछन्। कहिलेकाहीँ तपाईँलाई चाहिँ अशोक सम्राट चाहिँ कहाँका शासक हुन् भनेर सोध्यो भने मगधका शासक हुन्। र हामी यो जुन अशोक सम्राटलाई चाहिँ नेपालको पहिलो पर्यटकका रूपमा लिन्छौँ, नेपालको पहिलो पर्यटक भनेर चाहिँ कसलाई चिनिन्छ भनेर तपाईँलाई सोध्यो भने नेपालको पहिलो पर्यटक भनेर, नेपालको पहिलो पर्यटक भनेर चाहिँ कसलाई चिनिन्छ त? अशोक सम्राटलाई चिनिन्छ। अशोक सम्राट कहिले नेपाल आएका थिए भनेर सोध्यो भने ईसाई पूर्व 245 मा, ईसाई पूर्व 245 मा चाहिँ नेपाल आएका रहेछन्। हेर्नुहोस् त, ईसाई पूर्व 245 मा नेपाल आएका रहेछन्। अनि यसै गरेर चाहिँ कसको पालामा? स्थुङ्गोको पालामा है। कसको पालामा आएको रहेछन् त?
स्थुङ्कोको पालामा चाहिँ, स्थुङ्कोको पालामा है, स्थुङ्कोको पालामा चाहिँ नेपाल आएका रहेछन्। स्थुङ्को कतिौँ किराँती राजा? 14औं किराँती राजा स्थुङ्कोको पालामा। र यसै गरेर चाहिँ कोसँग आएका रहेछन्? छोरी चारुमतीसँग आएका रहेछन्। र छोरी चारुमतीको विवाह कोसँग गराइदिए? देवपालसँग है। देवपाल क्षेत्रीय राजकुमार, क्षेत्रीय राजकुमार देवपाल है, देवपालसँग गराइदिए। र यसै गरेर चाहिँ अशोक स्तम्भको स्थापना गरे। यो अशोक स्तम्भ भनेको चाहिँ लुम्बिनी परिसरमा रहेको छ नि अशोक स्तम्भ हो। यो अशोक स्तम्भ चाहिँ कसले निर्माण गरेका रहेछन् त? अशोकले चाहिँ आफ्नै नामबाट अशोक स्तम्भको स्थापना गरेका रहेछन् भन्ने कुरा चाहिँ बुझ्न पर्यो। र यसै गरेर चाहिँ अब अशोक स्तम्भको स्थापना, अशोक स्तम्भको स्थापना भनेको चाहिँ, अशोक स्तम्भको स्थापना भनेको कहिले भयो? इसाई पूर्व 249 मा भयो। इसाई पूर्व 249 मा भयो। र अशोक स्तम्भ कति फिट रहेको छ त भनेर सोध्यो भने अशोक स्तम्भ चाहिँ कति फिट छ अथवा चाहिँ अशोक स्तम्भ चाहिँ को उचाइ कति छ त है, उचाइ फिट उचाइ कति छ भनेर तपाईँलाई सोध्यो भने 20 फिट उचाइ छ। अशोक स्तम्भको चाहिँ उचाइ भनेको चाहिँ 20 फिट चाहिँ उचाइ रहेको छ है, 20 फिट चाहिँ उचाइ रहेको छ। र यसै गरेर चाहिँ अब यो चारुमती र देवपालको सन्दर्भमा चाहिँ यो चाबिल भन्ने छ नि, यो चाबिल भनेको चाहिँ यही अशोक सम्राटकी छोरी चारुमतीले चाहिँ स्थापना गरेको सहर अथवा चारुमतीले चाहिँ बसाएको सहर कुन हो भनेर सोध्यो भने यही चाबिल हो है। चारुमतीले चाहिँ बसाएको सहर, बसाएको सहरको नाम के हो भनेर सोध्यो भने चाबहिल। चारुमतीले बसाएको सहरको नाम चाबहिल, चाबहिल, चाबहिल है, चाबहिल छ नि हो। यो चाबहिल भनेको चाहिँ यही चारुमतीको नामबाट नामाकरण गरिएको र यिनले चाहिँ बसाएको चाबहिल। चाबहिल भनेको चाहिँ चारुमतीले बसाएको सहरको नाम चाबहिल होइन, नेपालको सहर। र यसै गरी देवपाटन भनेको चाहिँ चारुमती र यसै गरेर चाहिँ देवपालले चाहिँ मिलेर बसाएको सहर भनेको चाहिँ देवपाटन। यो देवपाटन भनेको फेरि के हो त? देवपाटन भनेको चाहिँ चारुमती र देवपालले, चारुमती र देवपालले, चारुमती र देवपालले मिलेर बसाएको सहर, मिलेर बसाएको सहर, मिलेर बसाएको सहरको नाम के हो भनेर तपाईँलाई सोध्यो भने मिलाएर बसाएको सहरको नाम भनेको चाहिँ देवपाटन हो है। ल यसरी चाहिँ तपाईँहरूले यसलाई कपी गर्नुहोस्। ल चारुमतीले बसाएको सहर भनेको चाबहिल र देवपाटन भनेको चारुमती र देवपालले मिलेर बसाएको सहर भनेको चाहिँ चाबहिल। ल यसरी चाहिँ यो अशोक सम्राटको सन्दर्भमा तपाईँहरूले यो चाहिँ बेसी कुरा केही कुराहरू ध्यान दिन पर्यो है। यसलाई कपी गर्नुहोस्। अङ्कित चाहिँ एकचोटि भिडियो हेर्नु ल। अब यो चाहिँ मैले मेटाउँदै लेख्दै गरिरहेको हुन्छु, अगाडिको स्लाइड छैन रहेछ, भिडियो हेर्नुहोस् ल। ठिक छ साथीहरू, ल बुझिन्छ? केही छ भने सोध्नुहोस्, नत्र अब अर्को चाहिँ मैले अर्को वंश जस्तै अब योभन्दा पछाडि हामीले चाहिँ सोम लिच्छवीको बारेमा पढ्छौँ। केही छ भने सोध्नुहोस्, नत्र मैले तपाईँलाई नेक्स्ट क्लासमा कन्टिन्यू गर्छु। केही छ त सोध्नु पर्ने? ल तपाईँहरूको अर्को क्लास 7:15 बजेदेखि आइक्यू हुन्छ है। ल this was today साथीहरू, thank you है। ल।